आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सधैँ जसो गरी आज म मिथिला बहसमा एकजना प्रबुद्ध व्यक्तित्वको साथ यहाँहरूमाझ उपस्थित भएको छु र उक्त प्रबुद्ध व्यक्तित्वले यहाँहरूको माझ के कुराहरू र कस्ता सुझाव योग्य कुराहरू राख्नुहुनेछ त्यो कुरा पक्कै पनि यहाँहरूले सुन्नुहुनेछ र मनन गर्नुहुनेछ। र त्योभन्दा अगाडि मैले यहाँहरूलाई के भन्छु भने अहिले विश्वभरि नै एउटा यो कोरोना भाइरस जुन एउटा सङ्क्रमण कहाली लाग्दो अवस्थाले अगाडि बढिरहेको छ र यहाँहरू पनि सचेत हुँदै आफूलाई सुरक्षित राख्नको लागि मैले अनुरोध गरेँ। र सुरक्षित हुने तरिका भनेको के हो भने यहाँहरूलाई यताउता हिँडडुल गर्दाखेरिमा मास्क लगाएर हिँडिदिनुहोला र साबुन पानीले आफ्नो हातलाई सफा र सुरक्षित राख्नुहोला र भिडभाडमा नगइदिनुहोला र त्यसरी नै यहाँहरूले महसुस गरेको ज्ञान अरूलाई बाँडिदिनुहोला र अरूलाई सचेत गराइदिनुहोला भनी मैले आग्रह गरेँ यहाँहरूलाई। र हाम्रो व्यापारिक वर्ग महानुभावहरूलाई पनि मैले के अनुरोध गरेँ भनेदेखि यो यहाँहरूले विशेष गरेर यो विपत्तिमा सबैलाई साथ दिने बेला हो र यदा कदा के सुनिएको छ भने मास्कहरू लुकाउने अनि त्यस पछाडि यो सेनिटाइजर चाहिँ लुकाउने जस्ता विभिन्न खालका गतिविधिहरू देखिएका छन्। कृपया त्यसो नगरिदिनु होला, किनभने यहाँहरूलाई पनि यदि नेपालमा कोरोना भाइरस को सङ्क्रमण भित्रियो भने त्यसले तपाईँहरूलाई छोड्दैन। यहाँहरूले 10 रुपियाँ, 20 रुपियाँ, 1000 रुपियाँ अथवा चाहिँ 50,000 जे जति कमायो भने पनि यो यहाँहरूले लिएर जाने पनि होइन। यो कुरो पछि गएर यहाँहरूलाई पनि त्यसले सिद्ध्याउने हो र समाजलाई, समुदायलाई पनि सिद्ध्याउने हो। यो हिसाबले सबै सहयोगी बनाउँ, एक आपसमा सम्मान गरौँ र सहयोग गरौँ भन्ने मेरो विनम्र अनुरोध रह्यो यहाँहरूलाई। र मैले आजको विभिन्न यो बजारको निरीक्षण हेर्दाखेरि गर्दाखेरिमा के देखिएको छ भने धेरै जनसमुदायले मास्क लगाएर हिँडेको देखेको छ, देखेको छु मैले, जसको कारणले उहाँहरूमा वृद्धि भएको सचेततालाई म हार्दिक सम्मान गर्न चाहन्छु र यहाँहरूले यस्तै गरिदिनुहोला, जसको कारणले एकजना व्यक्ति तपाईँ सुरक्षित रहनुभयो भनेदेखि समाज सुरक्षित रहने हो, सुरक्षित रहने आफू हो। सबैले आफू सुरक्षित रहनको लागि एउटा सकारात्मक रोल खेलौँ, सकारात्मक सोच बनाऊ र आफू सचेत बनाऊ र त्यस पछाडि अरूलाई पनि सचेत बन्नको लागि मेहनत गरौँ भन्ने मैले आग्रह गरेँ। र आजको व्यक्तित्वलाई मैले एकदम हटली सम्मान गर्दै उहाँ व्यस्तताका बावजुद पनि यहाँ आइदिनु भएको छ र एउटा विद्वत्व वर्ग आउनु भएको छ, जसलाई मैले के संज्ञाले सम्मान गरेँ भनेदेखि उहाँ एउटा सीमा अध्येता पनि हुनुहुन्छ र मदन पुरस्कार विजेता पनि हुनुहुन्छ। लगभग उहाँलाई यो समाजले सबै खालको तह तबकाले एउटा परिचित भएको व्यक्तित्व पनि हुनुहुन्छ, जसको माझ आज म यहाँहरूसँग उपस्थित भएको छु र उक्त व्यक्तित्वलाई मैले यहाँहरूमाझ परिचय गराउँदैछु। उक्त व्यक्तित्व हुनुहुन्छ बुध्दिनारायण श्रेष्ठ, जुन सीमा अध्येता र मदन पुरस्कार विजेता पनि हुनुहुन्छ उहाँ, र उहाँलाई मैले यसरी सम्मान गरेँ र बुध्दिनारायण सरलाई मैले यस मिथिला बहसमा हार्दिक स्वागत गर्न चाहन्छु। सर,
धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद सर। अब हाम्रो अतिथिसँगै हामीले आफ्ना केही भावनाहरू राख्ने गरेका छौँ र अब म त्यो भावना राख्न यहाँसँग अगाडि आएको छु। र सरलाई मेरो पहिलो एउटा जिज्ञासा के छ भने यहाँको स्वास्थ्य स्थिति कस्तो रह्यो, कस्तो छ अहिले, एउटा मैले यतातिर जिज्ञासा राखेँ। अर्को यहाँ लामो समय अमेरिकामा बस्नुभयो अनि त्यहाँको बसाइ कस्तो रह्यो, त्यहाँको यहाँको सक्रियता चाहिँ कस्तो रह्यो, यसको बारेमा आम जनता अथवा हाम्रा महानुभावहरूमा राखिदिनुहोस् न सर।
स्वास्थ्यको बारेमा सोध्नुभयो, अहिलेसम्म हट्टाकट्टा नै छु, तर हामीले यो अहिले
हजुर सर, हजुर, पक्कै पनि यहाँ हट्टाकट्टा रहि पनि रहनुपर्छ।
विश्वमा अहिले कोरोना भाइरस चाहिँ फैलिराखेको छ।
हजुर हजुर।
संयुक्त राष्ट्रसङ्घमा दर्ता भएका सदस्य राष्ट्रहरू 193 मध्येमा 188 देशमा कोरोना भाइरस फैलिसकेका छ हेर्नुहोस्।
हजुर हजुर हजुर,
र यसले गर्दाखेरि चाहिँ लगभग गरेर 3,88,000 जनता चाहिँ प्रभावित भएको छ भनेदेखि चाहिँ अहिलेसम्म चाहिँ 12,000 जनता चाहिँ मरिसकेका छन्।
झन्डै 4 लाखको हाराहारीमा पुगिसकेछ।
हाम्रो नेपालमा चाहिँ एकजनालाई सङ्क्रमण देखिएको रहेछ, जाँचबुझ इत्यादि गरेर हेर्दाखेरि त्यो पनि होइन रहेछ भनेर पनि छुटकारा भएर गइसकेका छन्।
हजुर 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 हजुर
भारतमा चाहिँ खास गरेर 332 जनालाई सङ्क्रमण भएकोमा 5 जनाको मृत्यु पनि भएको छ।
हजुर भइसकेको छ।
अघि भारत र नेपालको सिमाना खुला सीमा छ र अहिले भारतमा काम गरिरहेका नेपालीहरू लर्को लागेर चाहिँ नेपाल फर्कँदैछन्।
हजुर हो, उहाँहरूलाई पनि लागेको होला नेपालमा त यसले छुँदैन भन्ने पनि उहाँहरूको मनमा परेको होला।
हो, जस्तो भनौँ भारतबाट फर्केर आएका भनौँ अब हाम्रो चाहिँ अब बनवासा र अनि हाम्रो गड्डा चौकीको सिमानामा अस्तिको दिन एकै दिनमा 16,000 मान्छे भित्रिए अघि।
हजुर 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 हजुर
उनीहरूलाई राम्रोसँग परीक्षण गरेर अब यो कोरोना भाइरसले सङ्क्रमण गरेको नगरेको भनेर राम्रोसँग चाहिँ जाँचबुझ गरेर मात्रै फिर्ता पठाई भित्र हालियो भनेदेखि चाहिँ अरू हामी पनि सुरक्षित हुन सक्छौँ भन्ने लाग्दछ। र मलाई चाहिँ के लाग्यो भने हामीले अब पूर्वीय संस्कृतिलाई चाहिँ अपनाउनु पर्छ। हामी अब एक आपसलाई मा चाहिँ हामीले अब शिष्टाचार गर्दाखेरि हामीले नमस्कारै गर्नुपर्छ।
पक्कै पनि हाम्रो संस्कार पनि हो यो।
अब अहिले संस्कार पनि हो।
हजुर
पुरानो संस्कार त के थियो भनेदेखि हेर्नुहोस्, भान्सामा खान जाँदाखेरि जुत्ता नलाइकन जाने, पहिले हात राम्रोसँग धोएर धुने, त्यसपछि अब भनौँ अब ब्राह्मण समुदायमा त धोती फेरेर बाहिर गएको लुगा नलाएर धोती फेरेर चाहिँ खाने चलन थियो, त्यो त राम्रो रहेछ नि।
हजुर हजुर पक्कै पनि पक्कै पनि हो हो हो। हजुर हजुर हो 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 पक्कै पनि पक्कै पनि हो।
अनि खाइसकेपछि राम्रोसँग हात मुख कुल्ला गर्ने, धुने इत्यादि त्यो संस्कृति पनि राख्नुपर्छ। यस्तो संस्कृति हामीले राख्यौँ भने हामी कोरोना भाइरसबाट जोगिन सक्छौँ। मलाई त के लाग्छ भने हामी आफू जोगिने मात्रै होइन, अरूलाई पनि जोगाउनुपर्छ। र आफू सङ्क्रमणबाट बच्नको निमित्त यहाँले भन्नुभयो जस्तो राम्ररी हात धुने, दिनको 3-4 चोटि हात धुने र अब नाकमा आफ्नो हात नलगाउने, लगायो भने राम्रोसँग धुने।
हजुर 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 हजुर
किनभने अहिलेको कोरोना भाइरस चाहिँ रियाल, सिगान, खक्कारबाट मात्रै पनि चाहिँ सर्ने रहेछ।
सङ्क्रमण हुने रहेछ।
हामीले नाकमा भनौँ जानी नजानी नाक छुन्छौँ, नाकमा त चाहिँ रियाल आएको हुनसक्छ सिगानमा, त्यस्तो भयो भने सर्ने भएको हुनाले गर्दाखेरि हामीले हो आफैले प्रिकसन गरेर मै आफू सुरक्षित भएँ भने मैले अरूलाई सार्दिनँ, अरू सुरक्षित भयो भने मसँग सर्दैन।
हजुर हजुर पक्कै पनि पक्कै पनि त्यसो नगरिदिनुहोस्। हजुर हो
त्यसकारण हामी सुरक्षित रहौँ भनेर म सबै महानुभावहरूमा म अपिल पनि गर्न चाहन्छु।
पक्कै पनि पक्कै पनि। विशेष गरेर मैले हाम्रो बुध्दिनारायण सरकै भावनालाई रेस्पेक्ट गर्दै म पनि के भन्न चाहन्छु भने आदरणीय दर्शक महानुभावहरू, कसैलाई गाली नगरौँ र दोष कसैलाई नदेखाउँ। यो विपत्तिको बेला हो, आफू बचाउँ र अरूलाई पनि सकेसम्म बचाउँ र आफू बचियो भने त्यस पछाडि हामीले जे पनि गर्न सक्छौँ भन्ने मेरो पनि आग्रह रह्यो। अरूलाई यो भएन त्यो भएन, यहाँ बिग्रो त्यहाँ बिग्रो भन्दा पनि सबैभन्दा पहिला बिग्रेका कुरा हेर्नुभन्दा पनि, बिग्रेका कुरा औल्याउनु भन्दा पनि तपाईँ आफू कसरी सुरक्षित हुन सक्नुहुन्छ त्यो विधि अपनाउनको लागि मैले यहाँलाई हार्दिक अनुरोध गरेँ र सरकै भनाइलाई पनि मैले यो रेस्पेक्टका साथ यो कुरा चाहिँ मैले राखेँ। र अब मैले सरसँग विशेष गरेर यहाँको विधासँग म अगाडि आउँदैछु, सरको अगाडि आउँदैछु। त्यो विधा भनेको के हो भने यहाँ एउटा सीमाविद हुनुहुन्छ, सीमा अध्येता हुनुहुन्छ र यदि नेपालमा सीमा सम्बन्धी केही समस्या पर्यो भने बुध्दिनारायण श्रेष्ठ चाहिँ कता हुनुहुन्छ भनेर चाहिँ सबैका आँखाहरू, उहाँले के भन्नुहुन्छ भनेर धेरैका आँखाहरू कानहरू यहाँतिर सोझिएका हुन्छन् र त्यही आधारमा त्यही बेसमा रहेर मैले यहाँसँग एउटा प्रश्न सोधेँ सर र बनाएको छु। जस्तै त्यो प्रश्न के छ भने जस्तै नेपाल र विशेष गरी नेपाल र भारत बीचको सीमा सम्बन्धी समस्याहरू उड्छ, हराउँछ, फेरि फेरि निक्लिन्छ, फेरि हराउँछ। लगभग लगभग आजभन्दा 2-4 महिना कालापानीमा, पश्चिम नेपालको कालापानीमा यस्तै खालका समस्याहरू जसले धेरै ठुलो तरङ्ग नेपालमा ल्याएको थियो र अहिले चाहिँ अलिकति अस्ताएको जस्तो छ, विविध कारणले पनि होला। यस्तो चाहिँ नि किन भइरहेको छ र यो किन सल्टिँदैन एउटा? अर्को चाहिँ नि यो नसल्टुनेमा नेपालका राजनीतिक पार्टी र तपाईँको चाहिँ नि यो सरकारको इच्छा शक्ति नभएको कारणले होला कि, यहाँको बुझाइ के छ सर?
हो, तपाईँले प्रश्न गर्नुभएको होला कि अब 2 नोभेम्बरमा भारतले इन्डियाको नयाँ पोलिटिकल म्याप अफ इन्डिया निकालेर नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा खर्लप्प भारततर्फ हालेर 372 वर्ग किलोमिटर भूभाग चाहिँ नेपालको भूभाग उता मिसाउँदाखेरि नेपालमा हलिखली मचियो।
हजुर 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 हजुर
अनि त्यसपछि आएर भनौँ 7 नोभेम्बरमा नेपाल सरकारले पनि भनौँ अब यसमा चासो राखेर भारतलाई प्रोटेस्ट दियो।
हजुर
अनि अब त्यसको भोलिपल्ट चाहिँ भारतीय स्पोक्स पर्सनले चाहिँ अब हामीले केही गरेका छैनौँ, पहिलेदेखिकै जुन नक्सा थियो त्यही निकालेका छौँ भनेर भनियो। 9 नोभेम्बरका दिनमा चाहिँ नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा आफ्नो निवासमा सर्वदलीय चाहिँ अब छलफल गरेर कालापानीको सम्बन्धमा चाहिँ भारतसँग सौहार्दपूर्ण कुराकानी गर्ने इत्यादि कुरा गरिएको थियो। त्यसपछि आएर फेरि अब नेपालले भारतलाई डिप्लोमेटिक नोट पठायो, यस सम्बन्धमा कुराकानी गरौँ र सचिव स्तरको चाहिँ एउटा संयन्त्र रहेको छ, त्यो संयन्त्रमा कुराकानी गरौँ भनेर चाहिँ डिप्लोमेटिक नोट पठायो। त्यसको केही दिनपछि भारतले कुराकानी गर्न पनि तत्परता देखायो, तर कहिले कुराकानी गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म पनि भएको छैन। हेर्नुहोस्, अनि यसरी हुँदाहुँदै हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा अब दार्चुलाबाट चुनिनुभएका माननीय दिलेन प्रसाद बडुको जवाफमा हाम्रो प्रधानमन्त्रीज्यूले संसदमा भन्नुभयो, अब हामी कालापानीको भूभाग नै फिर्ता ल्याउँछौँ, यो नक्सा लिम्पियाधुरासम्म पुर्याएको नक्सा बनाउने कुरो त भोलि नै पनि गर्न सकिन्छ भन्ने कुराहरू गर्नुभयो। यसरी गर्दा गर्दै पनि हेर्नुहोस्, अब 28 फेब्रुअरीका दिनमा चाहिँ फेरि भारतले त्यस्तै नक्सा दुईटा बनायो, एउटा हिन्दीमा बनायो अघि, अब भारतका राजनैतिक मानचित्र भनेर बनायो, त्यसको भोलिपल्ट फेरि संस्कृतमा बनायो, हेर्नुहोस्, भारतस्य राजनैतिक मानचित्रम भनेर बनायो, उसले बनाइराखेको छ यसरी। त्यस कारणले गर्दाखेरि तर यही बिचमा चाहिँ नेपालमा एमसिसीको प्रकरण भएर एमसिसीको बारेमा के गर्ने त अमेरिकासँग यो एमसिसीको सम्झौता गर्नुहुन्छ हुँदैन भन्ने यो कुरा उठेर नेपालको जुन सिमाना थियो कालापानीको त्यसलाई ओझेलमा पार्यो। अहिले आएर कोरोना भाइरसको सङ्क्रमण विश्वभर फैलिएको कारणले गर्दाखेरि यसलाई सिमानालाई फेरि छायामा पारेको छ। हेर्नुहोस् अब, तर यो छायामा पारिएको ओझेलमा पारिएको सीमा सम्बन्धी मामिला हो नेपाल र भारतको, फेरि यो जाग्छ नै, यो कोरोना भाइरस समय भएपछि जाग्छ। किनभने 2015मा पनि यस्तै भारत र चीनको बिचमा चाहिँ लिपुलेख भन्ज्याङबाट व्यापार वाणिज्य गर्ने भन्दाखेरि नेपालमा तहल्का मचाएको छ, धेरैले विरोध गरियो अघि, अनि त्यो फेरि दबेर गयो, फेरि अब त 2019मा आयो।
सल्टेकै छैन।
त्यस कारणले सीमा सम्बन्धी कुरो दुवै देशका बिचमा सौहार्दपूर्ण तरिकाले समाधान नभएसम्म यो सीमाको कुरा रहिरहन्छ भन्ने मेरो बुझाइरहेको छ। हेर्नुहोस्,
पक्कै पनि अब यहाँ जस्तो एउटा व्यक्तित्वले एउटा फ्याक्ट कुराहरू बाहिर पनि आम जनता माझ पनि ल्याइदिनुपर्छ, किनभने यहाँ बुझेको हुनुहुन्छ, यहाँले धेरै अध्ययन गर्नुभएको छ। सबै समुदायले सबै जनमानसले यो खालको अध्ययन गर्ने वातावरण पनि बन्दैन सर, र स्पष्ट कुराहरू राखिदिनको लागि मैले आग्रह पनि गरेँ। अब जस्तै यहाँलाई मेरो अर्को प्रश्न के छ भने यहाँ 2056 सालमा एउटा पद्मरत्न तुलाधरको चाहिँ अध्यक्षतामा एउटा सीमा सम्बन्धी समिति बनेको थियो, त्यसमा यहाँ पनि हुनुहुन्थ्यो र सीमा सम्बन्धी मुख्य जिम्मेवारी यहाँलाई तोकिएको थियो र त्यस विषयमा यहाँले धेरै अध्ययन गर्नुभएको कुराहरू मेरो उसमा जानकारीमा आएको छ। त्यो अध्ययनले यहाँले कस्तो महसुस गर्नुभयो? त्यो अध्ययनको लागि यहाँ एउटा बेलायतको लाइब्रेरीसम्म पनि यहाँ पुग्नु भएको कुराहरू पनि चर्चामा आएको छ। यहाँले त्यहाँबाट के पाउनुभयो एउटा, अनि अहिले यहाँहरूले एउटा रिपोर्ट पनि प्रतिवेदन पनि तयार पार्नु भएको थियो, त्यो प्रतिवेदनको अवस्था के छ? कुनै कोही केही त्यसको प्रभावै शून्य जस्तो छ, त्यत्रो समितिले बनाएको प्रभाव शून्यहीनमा छ, तर भारतले यस्तो अवस्था हामीलाई गरिराखेको छ। यो भावनाप्रति कन्सन्ट्रेट भएर सरले आम हाम्रा दर्शक महानुभावहरूलाई स्पष्ट कुरा राखिदिनुहोस् न सर।
हो, त्यस बेलामा पद्मरत्न तुलाधरको अध्यक्षतामा सीमा अतिक्रमण बचाउ समिति गठन भएको थियो। भैरव रिसाल पनि त्यसको सदस्य हुनुहुन्थ्यो, म पनि थिएँ, श्याम श्रेष्ठ त्यसको सदस्य सचिव हुनुहुन्थ्यो, धेरैजना थियौँ। अब डाक्टर द्वारिका ढुङ्गेल पनि हुनुहुन्थ्यो, धेरै प्रबुद्ध व्यक्तिहरू हामी थियौँ। र म चाहिँ यही क्रममा बेलायतमा गएर नक्साले के भन्छ भन्ने अध्ययन गरेको थिएँ। मैले बेलायतबाट नक्सा पनि अब कपी गरेर त्यस बेलामा चाहिँ अब पठाएँ। अब श्याम श्रेष्ठले पनि मलाई बेला बेलामा फ्याक्स पठाएर चाहिँ र यो कुराहरू पनि अध्ययन गरेर आउनु होला भनेर भन्नुभयो।
हजुर
मैले ती कुराहरू अध्ययन गरेर फ्याक्सबाटै उहाँलाई जानकारी गराएको थिएँ। फर्केर आइसकेपछि मैले ल्याएको नक्साहरूको व्याख्या गर्ने काम चाहिँ मैले गरेँ। जस्तो सन् 1827 को नक्साले के भन्छ भन्दाखेरि त्यस बेलामा चाहिँ अब 1827मा महाकाली नदी अथवा काली नदीको उद्गम त लिम्पियाधुराबाट पुर्याएको रहेछ।
हजुर हजुर
बेलायतको म्युजियम लाइब्रेरीबाट ल्याएको नक्साको सन् 1856 को नक्साले पनि अब काली नदीको उद्गम त लिम्पियाधुरा पुर्याएको रहेछ।
हजुर हजुर
र त्यो बेलामा मैले व्याख्या गरेको थिएँ, सुगौली सन्धि 4 मार्च 1816मा भएको सुगौली सन्धिको धारा 5मा के लेखिएको छ भनेदेखि नेपालका राजा महाराजा उनका उत्तराधिकारीहरूले काली पारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेपछि त सिमाना त काली महाकाली रहेछ नि।
हजुर हजुर हजुर
त्यस कारणले अब दुविधा के थियो त्यो बेलामा, काली महाकाली भनेको त्यसको उद्गम चाहिँ कहाँबाट उद्गम भएको हो?
हजुर हजुर
त्यो चाहिँ लिम्पियाधुराबाट उद्गम भएको हो कि अब लिपुलेख भन्ज्याङ नजिकबाट उत्पत्ति भएको हो कि कालीको मन्दिरबाट उत्पत्ति भएको भन्ने दुविधा थियो।
हजुर
मैले ल्याएका ती नक्साहरू सबै इन्टरप्रिटेसन गरिसकेपछि अनि प्रतिवेदन तयार गऱ्यौँ।
हजुर हजुर हजुर
श्याम श्रेष्ठले राम्रो भूमिका खेल्नुभयो र हामीले प्रतिवेदन तयार गरेर अनि नेपाल सरकारका सम्बन्धित निकायलाई पनि हामीले बुझाएको थियौँ।
हजुर
त्यो 28 पाने प्रतिवेदन थियो।
हजुर
त्यो बेलामा चाहिँ मूल्याङ्कन मासिकमा पनि यो पूर्ण रूपले अब पूर्ण विवरण प्रकाशित भएको थियो।
प्रकाशित भएको थियो।
त्यो अनुसार चाहिँ लिपुलेख लिम्पियाधुरा काला पनि नेपालकै हो, सुस्ता पनि नेपालको हो।
हजुर हजुर
अब विभिन्न ठाउँमा मिचिएका, पछि मैले अध्ययन गर्दाखेरि नेपालको 71 ठाउँमा सीमा विवाद, तेरो मेरो अतिक्रमण, त्यसपछि अब सीमा पार जोत कमोत दखल भनेको क्रस होल्डिङ अकुपेसन धेरै छन्।
हजुर
यस्ता कुराहरू अध्ययन गरिरहेको थियौँ। र अब यो जुन प्रतिवेदन त्यस बेलामा निकै चर्चा भयो, सञ्चार माध्यमले पनि निकै ल्याए, मलाई पनि टेलिभिजनहरूले धेरै चाहिँ इन्टरभ्यू लिएका थिए, श्याम श्रेष्ठसँग पनि लिएका थियौँ, तर त्यो अहिले ओझेलमा परिराखेको छ होइन।
हजुर
तर अब त्यो प्रतिवेदन चाहिँ हेर्नुहोस्, पछि नेपाल सरकारले परराष्ट्र मन्त्रालयले सूर्यनाथ उपाध्याय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व चाहिँ अध्यक्ष सूर्यनाथ उपाध्यायको संयोजकत्वमा एउटा समिति बनाएको थियो।
हजुर
त्यो समितिले चाहिँ यो प्रतिवेदनको राम्रो अध्ययन गरेको छ। हेर्नुहोस्, अब मलाई लाग्छ यो प्रतिवेदन जुन हामीहरू बसेर बनेको पद्मरत्न तुलाधरको अध्यक्षतामा बनाएको प्रतिवेदनको केही अंश उहाँ चाहिँ त्यो सूर्यनाथ उपाध्यायको समितिले पनि ग्रहण गरेको जस्तो लाग्दछ।
हजुर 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 बनेको प्रतिवेदन।
यद्यपि त्यो प्रतिवेदन बाहिर आएको छैन होइन, त्यसकारण उपयोग त गरिएको छ।
हजुर हजुर हजुर
विभिन्न आयोगहरूले पनि यो प्रतिवेदन चाहिँ हेरिराखेका छन्, अध्ययन गरिराखेका छन् है।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि सीमा सम्बन्धी कुरो ओझेलमा परेको छैन, ओझेलमा पर्नु पनि हुन्न र पर्दैन पनि।
हजुर पर्दैन पनि। हजुर
कोरोना भाइरसको यो महामारी सङ्क्रमण टरेपछि फेरि सिमानाको कुरा उठ्छ, म यसमा विश्वस्तता छु। र उठेपछि चाहिँ म के भन्छु भनेदेखि चाहिँ दुवै देशका बिचमा सौहार्दपूर्ण तरिकाले कूटनीतिक तहबाट यसको समस्या समाधान गरिनुपर्छ। समाधान गरिने तल्लो तहबाट होइन, अब सरकार प्रमुखको तहबाट समाधान गर्ने चाहिँ यो पहल गर्नुपर्दछ।
हजुर
हेर्नुहोस्,
भन्नाले सचिव स्तरको वार्ताले सल्युसन निकाल्दैन भन्ने यहाँको बुझाइ हो।
एकदम हो। हेर्नुहोस्, अब किनभने सीमा भनेको दुई देशको साझा मामिला हो।
हजुर हजुर हो, कर्मचारीले कसरी गर्ने त?
यो नेपालको समस्या मात्रै मामिला मात्रै होइन, भारतको पनि मामिला हो। त्यस कारणले गर्दाखेरि हाम्रो नेपालको भूभाग मिचिएको छ।
हजुर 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 हजुर
कालापानीमा सन् 1962मा भारत र चीनको बिचमा सीमा युद्ध भएपछि हाम्रो नेपालको भूभाग भारतीय अर्धसेनाले अकुपाई गरिराखेका छ।
हजुर हजुर हजुर
लाल पूर्जा हाम्रो छ, विश्वका विभिन्न देशका चाहिँ नक्साहरूले डकुमेन्टले हाम्रो भन्छ, तर त्यो कब्जा भइराखेको छ, अकुपाई गरिरहेको छ भारतले।
हजुर
त्यस कारणले यस्तो कुरालाई हामीले हाम्रो सीमा अतिक्रमण भएको हुनाले हामीले चातुर्यतापूर्वक कूटनीतिक हिसाबले भनौँ अब भारतको विरोध नगरिकन भारतलाई ठुलो बनाएर हाम्रो सीमा हामीले फिर्ता लिनु छ, हाम्रो लाल पूर्जा अनुसारको जमिन हामीले फिर्ता लिनु छ।
हजुर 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 भूमि हामीलाई चाहियो। हजुर
र यसमा चाहिँ हामीले चातुर्यता लिन सक्नुपर्छ र यसमा चाहिँ
हो भन्नाले डिप्लोमेटिक चाहिँ शक्ति एकदमै चतुर हुनु पर्यो।
डिप्लोमेटिक पनि ट्र्याक टूको सफ्ट डिप्लोमेसी अपनाउनु पर्छ। हेर्नुहोस्, अब झगडा गरेर पौठा जोडी खेलेर चाहिँ फिर्ता पाउन सकिँदैन मेरो विचारले है।
हजुर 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 हजुर
किनभने हिजोआजको जमाना बन्दुक पड्काएर मिसाइल पड्काएर चाहिँ सिमानाको समस्या समाधान हुँदैन। तर चातुर्यतापूर्ण तरिकाले एउटै टेबलमा दुईटा देश बसेर पुराना नक्सा दस्तावेजको आधार मानेर हामीले राम्रोसँग वकालत गर्न सकेर त्यसपछि भारतले भनेको कुरोको काउन्टर जवाफ दिएर अनि समाधान गर्न सक्नुपर्छ।
हजुर हजुर हजुर
किनभने भारत पनि नेपालको घनिष्ठ छिमेकी मुलुक हो, हाम्रो छिमेकी मुलुक चीन जस्तै हो।
पक्कै पनि हो,
त्यस कारणले हामीले राम्रोसँग वकालत गरेरौँ र हामीलाई मर्का परेको छ, यो भूमि हाम्रो हो, प्रमाणले यो भन्छ, 1827 को नक्साले यो भन्छ, 1856 को नक्साले यो भन्छ, सुगौली सन्धिको धारणा भावना यो छ भनेर राम्रो बुझाउन सक्यौँ भने भारतले पनि बुझ्छ। तर हामीले राम्रो बुझाउन नसक्नुको कारणले गर्दाखेरि बुझ्नु पनि पर्छ।
पक्कै पनि पक्कै पनि हो, बुझ्छ र बुझ्नुपर्छ।
किनभने भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो, उसले त बुझ्छ नि।
हजुर हो, पक्कै पनि पक्कै। हजुर हजुर हजुर
यदि बुझेन, उसले मेरो गोरुको बाह्रै टक्का भनेर भारतले भन्यो भने विश्वमा भारतको अनुहार मलिन हुन सक्छ। त्यो कुरालाई हामीले विचार गरेर हो भारतको मुहार मलिन नहुने गरेर आफ्नो जमिन फिर्ता लिने तरकिब तरतुद इत्यादि हामीले गर्नुपर्छ।
हजुर हजुर उसलाई महसुस गराउनु पर्यो यो कुरो।
यसको निमित्त नेपालको हामीहरूको गृह कार्य प्रशस्त मात्रामा चाहिन्छ भन्ने मलाई लाग्दछ है।
पक्कै पनि पक्कै पनि। अब मैले यहाँसँग थोरै कन्फ्युजन के हटाउन खोजेँ भने, जस्तै हामीले हाम्रो भूमि नेपालको भूमि लिम्पियाधुरासम्म छ हो भनेर हाम्रो दावा त छँदैछ, तर भारतीय सेनाले एउटा ब्यारेकै पक्की ब्यारेक बनाएर कालापानीमा जुन 17 किलोमिटर ओर भारतीय सेनाले पक्की ब्यारेज बनाएर चाहिँ नि बसिराखेको छ। र अब यो अवस्था कहिलेसम्म रहने हो, वास्तवमा यसको पहल के भइराखेको छ, एउटा सीमाविदको नाताले यहाँसँग कसरी कुरा आइराखेका छन्, आम जनतामा राखिदिनुहोस् न फेरि।
हो, अब सिमाना मिचिएको कुरा चाहिँ भारत र चीनको बिचमा सन् 1962मा सीमा युद्ध भइसकेपछि भारतको हार भयो, चिनियाहरू ठ्याक्क अडेपछि भारतीय फौजले दायाँ बायाँ यस्तो हेरेर संवेदनशील भूभाग कहाँ छ, कुन ठाउँमा भारतीय सेना बस्यो भने चिनिया सेनालाई आउन दिँदैन भनेर हेर्दाखेरि कालापानीको लिपुलेक भयो।
हो भन्नाले इन्काउन्टरको लागि।
लिपुलेक हो, लिपुलेक भन्ज्याङ यस्तो छ, ठुलो चाहिँ पहाड छ, पर्वतको बिचमा यस्तो घाँटी परेर आएको लिपुलेक भन्ज्याङ छ।
हजुर हजुर हजुर
त्यो घाँटी परेको लिपुलेक भन्ज्याङबाट चिनिया आयो भने गोली ठोकेर हामी भगाउँछौँ भनेर भारतीय फौज बस्यो तत्कालीन 1962 सालमा।
हजुर तत्कालिक समयमा।
अघि यद्यपि उनीहरूले रेकी पहिले पनि गरेका थिए होला युद्ध हुनुभन्दा पहिलाबाट।
हजुर हजुर
अब यसरी गरिएको हाम्रो भूभाग चाहिँ अकुपाई गरिएको कुरोको प्रमाण हामीसँग भएको हुनाले गर्दाखेरि सौहार्दपूर्ण तरिकाले हामीले भारतसँग कुराकानी गरेर यसलाई हाम्रो नेपालको भूमि फिर्ता ल्याउनु पर्दछ भन्ने मेरो बुझाइ छ।
हजुर
अब फिर्ता दिएन भने के गर्ने भन्ने कुरो त्यो विभिन्न वैकल्पिक व्यवस्था अन्तर्राष्ट्रिय सीमा सिद्धान्तमा छ।
फेरि तिनका पनि चरण होलान्।
हो, विभिन्न चरणहरू छन्।
हजुर हजुर हजुर। अब मैले यहाँसँग अर्को एउटा के जिज्ञासा राखेँ भने, जस्तै हामीले हाम्रो भूमि लिम्पियाधुरासम्म छ, किनभने काली नदीको मुहान लिम्पियाधुरा हो भन्ने यो हाम्रो दाबी हो, तर भारतले चाहिँ नि अलि वरै त्यहाँ कालीको मन्दिर चाहिँ छ रे भनेपछि भारतले त यसो भन्ला नि त फेरि, अब हामीले कस्तो एउटा कूटनीतिक औजार प्रयोग गर्ने भन्ने हिसाबले मैले यो जिज्ञासा यहाँ राखेको हो। जस्तै कालीको नदी के अरे कालीको मन्दिर लिम्पियाधुरामै छैन भनेपछि तपाईँहरूले भनेको त कालीको मुहान त के अरे कालीभन्दा पूर्वको भाग के तपाईँहरूको भन्ने छ नि त। त्यसो भए त कालीको मन्दिर त लिम्पियाधुरामा त छैन, कालीको मन्दिर त कालापानीमा छ। त्यसो भएको हुनाले यो त त्यहाँभन्दा पूर्व पो तपाईँहरूको हुन सक्छ भन्ने कुरा उसले त गर्ला नै फेरि हो।
हो।
अब यसो गर्दाखेरिमा हामीसँग होइन हाम्रो कालीको मन्दिर यो अथवा पछि बनेका होलान् अथवा पहिला बनेका होलान् अथवा के थियो यो चाहिँ नि अब यहाँले प्रश्न राख्ने कुरा रह्यो। अब यदि होइन हाम्रो त लिम्पियाधुरासम्मै हो नि हाम्रो भूभाग त भनेर हामीले दावा गर्ने प्रमाणहरू हामीसँग के के हुन सक्छन् त बुध्दिनारायण सर, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
हो, अब हेर्नुहोस्, लिम्पियाधुरा भनेको कालापानीको भारतीय क्याम्पभन्दा 17 किलोमिटर पश्चिम पर उहाँ लिम्पियाधुरा छ।
हजुर हजुर हजुर
लिम्पियाधुराबाट नदी बगेर आइरहेको छ।
हजुर
अनि अर्को पूर्वतर्फबाट चाहिँ लिपुलेक भन्ज्याङबाट अर्को एउटा सानो नदी बगेर आएको छ, लिपु खोला भनेर भनिन्छ।
हजुर हजुर हजुर
त्यो आएर दुईटा नदी गर्ब्याङ नजिकसँग मिल्दछ।
हजुर।
अनि हेर्नुहोस् अब त्यो लिपु खोला भन्दा पनि अझ पूर्वतर्फ एउटा कालीको मन्दिर छ।
हजुर हजुर
कालीको मन्दिरबाट सानो तिरतिरे खोला उब्जिएको छ।
हजुर हजुर
अब भारतले चाहिँ के भन्छ भने हाम्रो दार्चुला, भारतको दार्चुलाबाट सिमाना उत्तरतर्फ कोर्दै कोर्दै लगेपछि गर्ब्याङभन्दा अलि उत्तरतर्फ दुईटा नदी, लिम्पियाधुराबाट आएको नदी, लिपुलेकबाट आएको नदीको सङ्गमबाट अलि उत्तरतर्फ लगेपछि भारतले सिमाना चाहिँ नदीको बदलामा सानो पङ्खाघाट खोला भन्ने छ, पङ्खाघाट खोलाबाट पूर्वतर्फ पहाडको श्रृङ्खलाको धारै धार धारै धार धारै धार लगेर चाहिँ टिङ्करमा सिमाना चुडियाएको छ। त्यो टिङ्कर नजिकको धार लाउँदाखेरि चाहिँ एउटा भारतले कालीको सानो मन्दिर बनाएको छ।
हजुर हजुर हजुर। उसैले बनाएको त्यो मन्दिर।
त्यो उसैले कालीको मन्दिर अगाडि एउटा दुईटा पोखरी बनाएको छ, सानो सानो पोखरी।
हजुर हजुर
त्यो पोखरीमा पानी सञ्चित गरिएको छ, त्यसबाट सानो एउटा खोला निकालिएको छ र लिपुलेकबाट आएको नदीसँग मिसाइएको छ।
हजुर
अन्तिममा त्यो लिपुलेकबाट आएको लिपु नदी चाहिँ लिम्पियाधुराबाट आएको नदीमा तल दक्षिणतर्फ मिसिन्छ। अब कुरो आयो भारतले कालीबाट नदी चाहिँ उत्पत्ति भएको नदी पो काली नदी हुन्छ भनेर भन्यो भने हामीले के प्रतिवाद गर्न सक्छौँ भनेदेखि त्यो कालीको मन्दिरमा सिमाना पुर्याउनलाई भारतले पङ्खाघाट खोलाबाट अब जमिन सिमाना पहाडको श्रृङ्खलाको धारै धार धारै धार सिमाना लगेको छ।
हजुर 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 प्लिज प्लिज।
हेर्नुहोस् अब हामीले के प्रतिवाद गर्न सक्छौँ भनेदेखि सुगौली सन्धिको धारा 5 ले त नेपालको पश्चिमी सिमाना काली नदी भन्छ।
हजुर हजुर
सिमाना त नदी नै नदी हुनुपर्छ नि महोदय, पहाड त होइन, जमिन त होइन।
हजुर हजुर हो
तपाईँहरूले कालीको मन्दिरमा पुर्याउनलाई चाहिँ सिमाना त अब चाहिँ जमिनै जमिन पहाडको श्रृङ्खला श्रृङ्खला लानुभएको छ, जुन चाहिँ सुगौली सन्धिको विपरीत छ।
हजुर
तर दुई देशको पश्चिमी सिमाना चाहिँ सुगौली सन्धिले चाहिँ कायम गरेको छ। त्यसकारणले भारतले जुन कालीको मन्दिरसम्म लगेको सिमानाको अङ्कन छ त्यो चाहिँ जमिनबाट अङ्कन भएको हुनाले गर्दाखेरि सुगौली सन्धिको धारणा र भावना विपरीत भएको हुनाले गर्दाखेरि त्यो कालीबाट मन्दिरबाट निक्लिएको खोलो चाहिँ काली होइन, अघि लिम्पियाधुराबाट निक्लिएको नदी चाहिँ सक्कली काली हो। किनभने हाइड्रोग्राफिक प्रिन्सिपल अनुसार पनि हाइड्रोग्राफर हाम्रो जगत कुमार भूषालले यसको सिद्धान्त भनिसक्नु भएको छ। यो लामो हुन्छ अहिले भन्यो भने उहाँले चाहिँ जुन चाहिँ नदीको पानी धेरै हुन्छ, जुन चाहिँ नदी लामो छ, जुन चाहिँ फराकिलो छ, जुन चाहिँ नदीको पृष्ठभूमि धेरै छ त्यही नै मूल नदी हुन्छ, अरू शाखा नदी भनेपछि त यो अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार हाइड्रोग्राफिक प्रिन्सिपल अनुसार पनि लिम्पियाधुराबाट निक्लेको सक्कली काली नदी भएपछि त हाम्रो काला पानी मात्रै होइन, त्यो लिम्पियाधुराबाट निक्लेको नदीभन्दा पूर्वतर्फको कुटी, गुन्जी, नाभी, कालापानी, नाभीडाङ, लिपुलेक भन्ज्याङ इत्यादि सबै हाम्रो हुन आउँछ।
हजुर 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 बहाव। हजुर हजुर।
त्यसकारणले नक्सा प्रमाण र अन्तर्राष्ट्रिय सीमा सिद्धान्त, त्यसपछि जलविज्ञानको सिद्धान्त अनुसार चाहिँ हामीले भारतसँग यी सबै सिद्धान्तलाई अघि सारेर राम्रोसँग छलफल गरेर गऱ्यौँ भने मेरो विचारले भारतले पनि नमान्ने कुरा छैन, मान्नुपर्छ, मनाउनुपर्छ भन्ने आफ्नो मेरो धारणा रहिआएको छ।
अब यहाँको भनाइ अनुसार जुन एउटा त्रिदेशीय सीमा बिन्दु हुन्छ, जसलाई जेरो बिन्दु चाहिँ हामीले भन्ने गर्छौँ, अब त्यो भनेको नेपाल, चीन र भारत बिचको त्रिदेशीय जेरो बिन्दु भनेको यहाँको भनाइ अनुसार त्यो लिम्पियाधुरा नै हुन पर्छ भन्ने हो।
एकदम हो।
हजुर
छिनाएर भन्नुपर्दा त्रिदेशीय बिन्दुको खम्बा चाहिँ अब लिम्पियाधुराको चुलीमा चाहिँ अब त्रिदेशीय बिन्दु भनेको 0 नम्बरको चाहिँ पिलर गाडिनुपर्छ।
हजुर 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 हजुर
अब हेर्नुहोस्, नेपाल र चीनको बिचमा सन् 1960मा सीमा सम्झौता भयो, सन् 1961मा सीमा सन्धि नै भयो।
हजुर हजुर हजुर
अनि त्यो सन्धि र सम्झौता अनुसार चाहिँ सन् 1961-62मा सीमा अङ्कन भयो, पिलरहरू गाडिए, कतिपय हिमालयको चुलीलाई सिमाना मानियो, सगरमाथा अथवा भनौँ गौरीशङ्कर इत्यादिको मानियो कि।
हजुर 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 हजुर
यसरी मानिँदाखेरि चाहिँ नेपाल र चीनको सीमाङ्कन हुँदाखेरि टिङ्कर भन्ज्याङ नजिकबाट पिलर नम्बर 1 गाडिएर सिमाना पूर्वतर्फ लगिएको छ।
हजुर
अनि सीमाङ्कन चाहिँ हेर्नुहोस्, अब त्यो टिङ्कर भन्ज्याङमा गाडिएको 1 नम्बर पिलरबाट अझ उत्तरतर्फ अब लिपुलेकतर्फ पनि सिमाना अङ्कन गरेर, तर खम्बा चाहिँ ठोकिएको छैन, अङ्कन गरेर झन्डै झन्डै लिपुलेक भन्ज्याङसम्म पुर्याइएको छ।
हजुर,
किन त्यो त्यहाँ पुर्याइयो भनेदेखि नेपालको पश्चिमी सीमान्त भाग लिम्पियाधुरा भन्ने कुरामा त्यो बेलामा चाहिँ दुविधा भएर त्यो नेपाल र चिनको चाहिँ कमिटीले भारतलाई आह्वान गर्यो, त्रिदेशीय बिन्दु स्थापना गर्नु परेको हुनाले गर्दाखेरि भारतको प्रतिनिधि पठाइदिनुहोस् भनेर लिखित पत्र गयो, तर भारतले वास्ता गरेन, किनभने चीनसँग युद्ध थियो, त्यो आउन नसकेको हुनाले गर्दाखेरि त्रिदेशीय बिन्दु कायम हुन सकेको छैन।
कुरा उठ्यो। हजुर, त्यति बेला। हजुर हजुर,
अब अहिले पनि नेपालले बुद्धिमत्तापूर्वक चीनलाई आह्वान गरेर यो त्रिदेशीय बिन्दु भनेको त चीन भारत नेपालको सिमाना जोडिने ठाउँ अथवा भनौँ चीन नेपाल भारतको सिमाना छुट्टिने ठाउँ भएको हुनाले चीन पनि सरोकारवाला राष्ट्र छ अहिले।
पक्कै पनि,
त्यसकारणले हाम्रो सरकारले, हाम्रो सरकार प्रमुखले चीनको राष्ट्राध्यक्ष समक्ष यसरी त्रिदेशीय बिन्दु कायम गर्नको निमित्त पहल गरिदिनुहोस् भनेर डिप्लोमेटिकल्ली चाहिँ हाम्रो प्रधानमन्त्रीले चीनको राष्ट्रपति सी जिनपिङलाई अनुरोध गर्ने हो भने चीन पनि पछि पर्दैन। हेर्नुहोस्,
किन उसलाई पनि त सीमाङ्कन त उसलाई पनि चाहिएको छ नि।
किनभने चीन र भारतको मित्रता बढिराखेको छ।
हजुर हजुर,
सन् 2015 को मे 15 का दिनमा भारत र चीनले नेपाललाई थाहै नदिकन लिपुलेक भन्ज्याङबाट व्यापार वाणिज्य गर्ने भनेर भन्यो।
हो, हजुर हो,
त्यसकारणले चीनले पनि थाहा भएको हुनाले यसरी हाम्रो प्रधानमन्त्रीले चीनको राष्ट्रपतिलाई त्रिदेशीय बिन्दु स्थापना गर्नको निमित्त पहल गरिदिनको निमित्त तिनै देश मिलेर पहल गरेर तिनै देश मिलेर गरौँ भनेर आह्वान गरेर भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि त्यसको जानकारी गराउन सकियो भने भारत पनि चिडिँदैन र अब हाम्रो तिनै देश भारत नेपाल चीनको सौहार्दता मित्रता बढ्छ र त्रिदेशीय बिन्दु कायम हुन्छ।
तपाईँले पनि पहल गरिदिनु पर्यो। हजुर,
म यहाँ के भन्छु भने यो त्रिदेशीय बिन्दु पश्चिमतर्फको त्रिदेशीय बिन्दु बाहेक नेपालको पूर्वतर्फको त्रिदेशीय बिन्दु पनि चाहिँ गाडिएको छैन।
प्लिज सर।
हेर्नुहोस्, अब अर्को त्रिदेशीय बिन्दु हाम्रो ताप्लेजुङको उत्तर झिन्साङ चुली, जहाँ नेपाल भारत र चीनको भूमि त्यहाँ भेटिन्छ, त्यहाँ पनि त्रिदेशीय बिन्दु गाडिएको छैन।
हजुर हजुर हजुर, ए त्यहाँ पनि।
त्यो झिन्साङ चुलीभन्दा 14 किलोमिटर ओरैसम्म नेपाल र चीनको बिचमा सीमाङ्कन भएको छ।
हजुर हजुर
त्यहाँ 79 बाउन्ड्री पिलर गाडिएको छ।
हजुर,
14 किलोमिटरको दूरीमा अङ्कन गरेर झिन्साङ चुलीमा चाहिँ त्रिदेशीय बिन्दु 0 अङ्कको पिलर स्थापना गर्न बाँकी छ। यसको मतलब के हो भने पश्चिमतर्फको लिम्पियाधुरासम्मको भूभागको यकिन भएर त्यहाँ लिम्पियाधुरामा 0 नम्बरको सीमा नगाडेसम्म झिन्साङचुली ताप्लेजुङ उत्तरको झिन्साङचुली पनि गाडिँदैन भने यो प्रमाण भएको हुनाले गर्दाखेरि नेपालले यो कुरालाई अगाडि सार्न सक्यो भनेदेखि अनि तिनै देशको सौहार्दपूर्ण तरिकाले यो सीमा समस्या समाधान हुन्छ।
त्रिदेशीय बिन्दु। हजुर
तर हेर्नुहोस्, हामीले तपाईँ जस्तो सञ्चारकर्मीहरूले चाहिँ हाम्रो सरकारको आँखा खोल्ने हो, सरकारलाई दबाब सिर्जना गर्ने हो।
हजुर हजुर, पक्कै पनि पक्कै पनि पक्कै,
सबुत प्रमाण 1827 1856 को नक्सा इत्यादि तिरोतिरेको भैरव रिसाल, वरिष्ठ सञ्चारकर्मी भैरव रिसालले त्यहाँको जनगणना गराएको, 2018 सालमा जनगणना गराएको यी प्रमाणहरू भएको हुनाले गर्दाखेरि प्रमाणका आधारमा तिनै देश मिलेर चाहिँ सौहार्दपूर्ण तरिकाले गर्ने हो भनेदेखि चाहिँ त्रिदेशीय बिन्दु पनि कायम हुन्छ।
ती प्रमाणहरू हामीसँग छन्
यसको निमित्त चीन शक्तिशाली राष्ट्र चीनको महत्त्वपूर्ण भूमिका रहन्छ। हाम्रो सरकार प्रमुखले चीनको सरकार राष्ट्राध्यक्षलाई आह्वान गर्न सक्नुपर्छ।
पक्कै पनि। अब मैले यहाँसँग सानो एउटा जिज्ञासा के राख्न मन लाग्यो भने, यदि त्रिदेशीय बिन्दु लिपुलेक हुन्थ्यो भने त्यही बेलामा हुन्थ्यो, जबकि हाम्रो दाबी त त्यतिखेरै पनि त लिम्पियाधुरा रहेछ नि त, आइदिएको भए त त्यतिखेर भारत आइदिएको भए त यदि त्यहाँ के अरे लिपुलेकमा त्रिदेशीय बिन्दु कायम हुन्थ्यो भने त त्यही बेला हुन्थ्यो नि त।
हो,
हामीले त त्यो बेला पनि तपाईँको त्रिदेशीय बिन्दु कायम गर्नको लागि त हामीले त लिम्पियाधुरासँगै के अरे दावा गरेको त देखियो नि। भारत नआइदिएको कारणले पो यो समस्या जस्ताको तस्तै अहिलेसम्म रह्यो भन्ने यहाँको भनाइ हो।
कस्तो राम्रो प्रश्न गर्नुभयो।
हजुर हजुर
हेर्नुहोस्, अब नेपाल र चीनको बिचमा सन् 1961-65 सीमा निर्धारण गर्दाखेरि लिपुलेख भन्ज्याङ नै त्रिदेशीय बिन्दु भएदेखि त चीनले त्यही बेलामा चाहिँ छिनाएर लिपुलेख भन्ज्याङमै 0 नम्बरको पिलर त गाड्थ्यो होला नि त।
हजुर हजुर हो हो, पक्कै पनि, पक्कै पनि।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो दुविधा भएको कारणले गर्दाखेरि र यो कुरालाई म कसरी गर्छु भने नेपालका लागि चिनिया राजदूत मिस्टर जेड योङ भन्ने है, हालका राजदूतभन्दा 5-6 जना पहिलेका, उनले रिपोर्टर्स क्लबमा के भनेका छन् भनेदेखि चाहिँ नेपाल र चीनको बिचमा सीमाङ्कन हुँदाखेरि अब कालापानी नेपालकै हो, त्यो बेलामा पुराना नक्सा दस्तावेज व्यवस्था गरिएको कुराले गर्दाखेरि नेपालको सिमाना लिम्पियाधुरासम्म पुग्न सकेन।
हजुर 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 हजुर
उनले प्रश्न भनेका छन्, यो भनाइ मैले मेरो नेपालको सिमाना भन्ने किताबमा राखेको छु, तिथि मिति र उनको भनाइ राखेको छु, जुन चाहिँ किताबले मदन पुरस्कार पनि पायो हो कि।
हजुर हजुर, पक्कै पनि, पक्कै
त्यसकारण चीनको भनाइ त यो पनि छ, यो पनि छ नि त, लिम्पियाधुरामा चाहिँ सङ्केत गरेको त छ नि त।
पक्कै। उसको दस्तावेज पनि त होला नि, अझै हामीले अध्ययन गर्ने हो भने।
हो, उसको दस्तावेज त अझ तगडा होला।
हजुर, पक्कै पनि, पक्कै पनि।
यसमा चीनले पनि बोल्नुपर्छ, चीनलाई पनि हाम्रो सरकारले, हाम्रो सरकार प्रमुखले बोल्न लगाउनु पर्छ यो बारेमा
हजुर हजुर, भन्नाले पहल चाहिँ नि हाम्रो सरकारले गर्नु पर्यो।
पर्छ। हामीलाई दुःख भएको छ, सिमाना मिचिएको त हाम्रो छ नि।
हो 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 हो,
त्यस कारणले हामीलाई अन्याय भएको हुनाले अन्याय भएको व्यक्ति त बोल्नु पर्यो नि, मलाई अन्याय पर्यो भनेर बोल्नु पर्यो, बोल्न सक्ने हिम्मत हामीलाई हुनु पर्यो।
पक्कै पक्कै पनि हो।
यसको निमित्त राम्रो गृह कार्य, दस्तावेज, सबुत, प्रमाण राम्रोसँग जुटाउन सक्नुपर्छ हामीले।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। त्यो प्रमाणहरू जुट्नेछन्, हाम्रा आवाजहरू निरन्तर यसरी नै उठ्नेछन्। हामीले हाम्रो भूभागको एक इन्च पनि कसैलाई दिने छैनौँ र कसैको हामीले लिने पनि छैनौँ। लगभग लगभग यही खालको एउटा सर्वदलीय सहमति पनि भएको छ नेपालमा। यो कार्यान्वयनमा जाओस् र एक्टिभ होस् भन्ने हामी हाम्रो मिडिया मार्फत पनि आम जनतामा यो आग्रह गर्दछु मैले। र अब म यहाँ एउटा सीमा विज्ञ पनि भएको हुनाले मलाई छोटो जिज्ञासा योभन्दा अलिक फरक ढङ्गले पनि गर्न मन लाग्यो। जस्तै 1950 को सन्धि र सुगौली सन्धि यी कस्ता खालका चाहिँ नि सन्धि हुन् यहाँको बुझाइमा, नम्बर 1। नम्बर 2, ती सन्धिमा हामीले के उपलब्धि हासिल गर्यौँ र के कुरा गुमायौँ भन्ने यहाँलाई लाग्छ सर?
हो, 1816 4 मार्चमा दुई देशको बिचमा सुगौली सन्धि भयो।
हजुर
सुगौली सन्धि हुँदाखेरि चाहिँ नेपालले विशाल नेपालको 1/3 भूभाग गुमायो।
हजुर
पूर्वमा मेचीदेखि टिस्टासम्मको भाग पनि गुमायो, जुन चाहिँ ठाउँमा झगडै भएको थिएन, लडाइँ नै भएको थिएन, त्यो भाग पनि गुमायो।
हजुर
हाम्रो महाकाली नदीभन्दा पश्चिमतर्फ जलगडा, झगडा, लडाइँ इत्यादि भएको थियो। चाहिँ अब किल्ला काँगडासम्मको भाग पनि हामीले गुमायौँ। र महत्त्वपूर्ण कुरा के छ भने सुगौली सन्धि भएका दिनमा नेपाल तराईविहीन थियो, समथर जग्गा एक टुक्रा पनि थिएन।
हजुर हजुर
तर सुगौली सन्धि भएको 7 महिनापछि अथवा 11 डिसेम्बर 1816 का दिनमा नेपालले पूर्वी तराई फिर्ता पायो, राप्तीदेखि लिएर कोशीसम्मको भाग फिर्ता पायो।
हजुर हजुर
त्यसपछि सुगौली सन्धि भएको 44 वर्षपछि सन् 1860 को 15 नोभेम्बरका दिनमा नेपालले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 4 जिल्ला नयाँ मुलुकको रूपमा फिर्ता पाएर वर्तमान नेपालको भूभाग रहेको छ।
हजुर,
यो वर्तमान नेपालको भूभागमा पनि 71 ठाउँमा सीमा विवाद, तेरो मेरो, अब सीमा पार जोत कमाउ दखल भनेको बलियो किसानले निर्धो किसानको जमिन दखल गरेर मिचेर आइरहेको यस्तो अवस्था आइरहेको छ। सुगौली सन्धि 1950 को नेपाल भारत शान्ति मैत्री सन्धि, यो चाहिँ के छ भनेदेखि चाहिँ दुई देशको बिचको सम्बन्धलाई प्रगाढ बनाउनलाई, सम्बन्ध अझ सुधार गर्नलाई यो सन्धि भएको छ। यद्यपि यो सन्धिमा असमान तरिकाले चाहिँ उल्लेख गरेका छन्। सन्धिमा सही गर्ने पदाधिकारी पनि असमान छन्। नेपालको तर्फबाट सर्वशक्तिमान श्री तीन महाराजा मोहन शमशेरले सही गरेका छन् भने भारतबाट एउटा राजदूत भनेको सहसचिव लेभलको कर्मचारी पनि हुन सक्ने रहेछ नि त भारतको, चन्द्रनारायण सिंहले सही गरेका छन्।
हो, पक्कै पनि, पक्कै पक्कै पनि, पक्कै।
असमान तरिकाले सही भएको छ र यो सन्धिको विभिन्न धाराहरू पनि असमान छन्। हेर्नुहोस्, अब
हजुर, हामी त तत्कालिक समयमै हेपिँदै आएका रहेछौँ भन्ने पनि हजुर बुझाइरह्यो।
आएका छौँ। अब सन्धिको धारा 1 मा के उल्लेख छ भनेदेखि चाहिँ दुवै देश भारत र नेपाल मध्येमा कुनैमा भनौँ अब कुनै तेस्रो देशले आघात पार्यो भने, हमला गर्यो भने, अमन शान्ति कम चाहिँ दुरुत्साह गर्यो भनेदेखि एक देशले अर्को देशलाई जानकारी गराउनु छ भनेर भनेको छ। तर हेर्नुहोस्, भारत र चिनको बिचमा सीमा युद्ध भयो, भारत र पाकिस्तानको बिचमा तीन तीनवटा युद्ध भइसकेको छ। यो सन्धिको धारा 1 बमोजिम भारतले नेपाललाई जानकारी गराएको छैन।
भन्नाले सन्धि अनुसार उसले गराउनु पर्थ्यो।
अब गराउनु पर्ने, नेपालले पनि जानकारी ल्याऊ भनेर माग्नु पर्ने, नेपालले पनि माग गरेका छैन।
हजुर
हेर्नुहोस्, अर्को एउटा धारामा के छ भनेदेखि हेर्नुहोस्, अब नेपालका औद्योगिक प्रतिष्ठानहरूमा चाहिँ त्यस्तामा चाहिँ विदेशीहरूलाई काम लगाउँदाखेरि भारतीयलाई प्राथमिकता दिनुपर्छ, अरूलाई होइन भन्ने छ।
हजुर हो, त्यो कुरा उल्लेख छ।
तर नेपालले चाहिँ प्राथमिकता दिएको छैन, अमेरिकनलाई, बेलायतलाई, चाइनिजलाई अहिले दिएको छ होइन।
हजुर
यो पनि धारा त लागू त भएन नि।
हो
अर्को भनौँ, धारा 7 भनौँ, हेर्नु, धारा 7 मा के छ भनेदेखि चाहिँ नेपाल र भारतका बासिन्दाहरूले एक अर्को देशमा घर जग्गा किन्न पाउने, समान तरिकाले डुलफिर घुमफिर गर्न पाउनेछन् भनेर धारा 7 मा लेखिएको छ।
हजुर हो, त्यो कुरा उल्लेख छ।
नेपालमा चाहिँ भारतीयहरूले जग्गा जमिन भवन किन्न पाउँदैन, ठ्याक्कै ह्यान्डब्रेक लगाएर रोकिएको छ नेपालले।
हजुर हजुर
तर अब भारतमा चाहिँ नेपालीले अझै पनि जग्गा किन्न पाउँछन्। अघि यो सन्धिको यो धारा त कामयाब भएन नि त। त्यही धारा सन्धिको साथमा के लेखेको छ भने एक अर्का देशका नागरिक समान अधिकार, समान तरिकाले, है अधिकार होइन, समान तरिकाले डुलफिर गर्न पाउनेछन् भनेर भन्नेछन्।
हजुर हजुर आवत जावत।
हेर्नुहोस्, अब एउटा म उपमा लिन्छु, भारतीय नम्बर प्लेटको गाडी अहिले नेपालमा छिर्दाखेरि सामान्य पैसा लिएर जहाँ पनि जान पाउँछ।
हजुर
रक्सौलबाट वीरगञ्ज भएर छिरेको एकदम हाम्रो पुरै नेपाल भएन, उत्तरको रसुवागढी भएर चिनको सिमानासम्म पनि त्यो गाडी जान पाउँछ।
पुरै नेपाल।
के नेपालको नम्बर प्लेट भएको गाडी दिल्ली जान पाएको छ अहिले? भारतीय दूतावास लैनचौरमा अलिकति पैसा धरोडी राखेर रक्सौलबाट दरभङ्गा सरभङ्गा यसै जान पाउँछ, अरू ठाउँ जान पाइएको छैन। त्यस के यो समान तरिकाले घुमफिर गरेको हो त? यो होइन नि। अघि भारतले नेपालप्रति चार चार पटक नाकाबन्दी गरिसक्यो, सीमा नाकाबन्दी गर्यो, तर नेपालले चाहिँ गरेको छैन भने यो समान अधिकारले गरिएको त हो त, यो त होइन नि त, होइन। त्यस कारणले गर्दाखेरि अहिले पनि कोरोना भाइरस भएको बेलामा भारतले 4वटा नाकाबाट मात्रै नेपालीहरूलाई जान आउन दिने भनेर भनेको छ।
हजुर हजुर आवत जावत। हजुर
नेपालले चाहिँ 6वटा नाका गर्नु पर्यो भनेर भनेको छ। नेपालले विराटनगर र नेपालगञ्ज पनि थपेको छ अघि। अब त्यो सन्धिको धारा 7 अनुसार भए त दुवै देशको परामर्शमा 4 नाका, 6 नाका, 12 नाका गर्नुपर्ने हो नि। एकतर्फी तरिकाले भारतले चाहिँ गरेको छ।
निर्णय सुनाइदियो उसले।
नेपालले 2 नाका थपिगाउँ भनेर अनुनय विनय गर्दा पनि गरिएको छैन भने सन्धिको धारा 7 त लागु त भएन नि त, होइन।
हो हो
भारतले नेपालको सिमानामा 45,000 जना सशस्त्र प्रहरी बल तैनात गरेको छ नेपालको सहमति नलिकन।
हजुर
नेपालले पनि नेपालको सशस्त्र प्रहरी बल 13,600 चाहिँ तैनात गरेको छ र भारतले 1 किलोमिटरको दूरीमा 24 जना सशस्त्र प्रहरी बल उभ्याएको छ। नेपालले 1 किलोमिटर, त्यही 1 किलोमिटरको दूरीमा 4 जनादेखि 5 जना सशस्त्र प्रहरी बल, कहाँ 24 कहाँ 6 जना, हेर्नुहोस् त। त्यसैले समान सन्धि असमान भएको छ। अर्को कुरा मलाई भन्न मन लाग्यो, 1950को सन्धिको धारा 8ले के भनेको छ भनेदेखि आजभन्दा गरिएका दुवै देशबीचको सन्धि सम्झौता सम्मिलन पत्र सबै यही सन्धिले खारेज गर्छ भनेर भनेको छ।
प्लिज।
यदि यो लागू भएको भएदेखि त सन् 1950 भन्दा अगाडि गरिएको सन् 1816मा गरेको सुगौली सन्धि रद्द भएर नेपालको सिमाना त पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडा पुग्थ्यो नि त।
हजुर
त्यसकारण धारा 8 पनि लागू भएको छैन। म त यहाँ के भन्छु भनेदेखि नेपाल राष्ट्रले, नेपाल सरकारले राम्रोसँग यसलाई लिने हो भने, भारतसँग अनुनय विनय गर्ने हो भने नेपालको सिमाना बृहत नेपालमा, विशाल नेपालमा परिणत हुन सक्छ। हेर्नुहोस्, अब यो सन्धि देखाएर यदि सौहार्दपूर्ण तरिकाले भारतले मानेन भने हामी यो मान्दैनौँ भनेर भन्दा नेपालले अनुनय विनय मिलौँ बा ठाकुर मिलौँ भनेर भन्दाखेरि पनि भारत मानेन भने नेपालको आफ्नो हक अधिकार छ।
हजुर हजुर
यही धारा 8लाई लिएर नेपाल चाहिँ भनौँ विशाल नेपालको भूभाग, अब नेपाल चाहिँ संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा जान सक्छ, अन्तर्राष्ट्रिय अदालतमा जान सक्छ यही दफा लिएर।
बृहत बनाले। हजुर हजुर भनेपछि नेपालमा त्यो आन्दोलन उठिरहेको पनि छ अहिले पनि।
मलाई के लाग्छ भने यो दफा एक्टिभेट गरेर नेपाल सरकार अन्तर्राष्ट्रिय मञ्चमा जाने हो भने यो दफा अहिलेसम्म जिउँदैछ।
हजुर
त्यस कारणले नेपालको सिमाना विशाल नेपालमा परिणत हुन सक्छ, तर यो दफा पनि नेपालको हीनता बोधले गर्दाखेरि लागू नभएको हुनाले 1950 को सन्धिका विभिन्न धाराहरू प्वाल परेर त्यो छिया छिया भएर कामयाब भएका छैनन्। त्यस कारणले गर्दाखेरि यो 1950 को सन्धिलाई के गर्ने भनेर प्रबुद्ध व्यक्ति समूहमा पनि यो कुरो छलफल पर्यो, म्यान्डेट पनि दिएको थियो र प्रबुद्ध व्यक्ति समूह इपिजीका ग्रुपले पनि यो 1950 को सन्धिको धारा कतिपय धारा कामयाब नभएको हुनाले र नेपाल र भारतको सिमानामा अवाञ्छित तत्त्वले हदैसम्म दुरुपयोग गरेर अब यस्तो अब डाका चोर चाहिँ विध्वंसकारीहरू खुलेआम आउने जाने भएको हुनाले नियमन गर्नुपर्छ भनेर भनिएको छ। भारततर्फका इपिजीका ग्रुपका प्रोफेसर बीसी उप्रेती जो अहिले स्वर्गीयवास भइसक्नुभयो, उहाँले पाँचौँ बैठकमा भन्नुभएको छ भारत र नेपालको बिचमा 70वटा नाका कायम गर्नुपर्छ र त्यो 70 नाकाबाट परिचय पत्र देखाएर आऊ जाऊ गर्ने भयो भने दुवै देशका जनताको बिचमा शान्ति, अमन चैन, सुरक्षा कायम हुन्छ भनेर भनिएको छ।
भन्ने उहाँहरूको भनाइ छ।
उहाँको कुरो, त्यो कुरो पनि मेरो विचारले यो इपिजीको ग्रुपमा प्रतिवेदनमा उल्लेख भएको होला।
पक्कै पनि, पक्कै पनि।
यही कारणले गर्दाखेरि पनि इपिजीको 2 वर्षको अवधि सकिएर 1.5 वर्ष चान्चुन भयो। सबभन्दा पहिले भारतको प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउने भनेको बुझाउने अत्तो पत्तो छैन। भारतको प्रधानमन्त्रीले पहिले बुझाउने भने तापनि भारतको प्रधानमन्त्रीले नबुझे पनि नेपालको प्रधानमन्त्रीले बुझे पनि हुन्थ्यो नि, बुझ्ने आँट पनि छप गरेका छैनन्। त्यस कारणले इपिजीको प्रतिवेदन नै अहिले चाहिँ अब अलपत्र पारेको छ। हेर्नुहोस्,
फेरि सहमतिमा त त्यतिखेरको बुदामा त पहिला भारतको प्रधानमन्त्रीले बुझ्ने अनि नेपालको प्रधानमन्त्रीले बुझ्ने भन्ने खालको यो भारतको चतुर्याई त्यतिखेर नै कै चतुर्याई रहेछ कि क्या हो यस्तो यो?
हुन सक्छ अघि मलाई चाहिँ राम्रोसँग ज्ञान थिएन, तपाईँले भन्नु हुनसक्छ।
हजुर
त्यही कारणले गर्दाखेरि राखिदिने भारतको प्रधानमन्त्रीले पहिले बुझ्ने भन्ने अनि नबुझिदिने, कार्यगत रूपमा नबुझ्ने हो कि त, यही कारणले।
हो, अनि आफूले नबुझ्दिने हो, त्यो खालको पनि देखियो,
तर अब यसमा पनि हाम्रो नेपालले चाहिँ डिप्लोमेटिक तरिकाले चाहिँ भनौँ अब यार ब्यार गरेर कुराकानी गरेर आपसी सहमति गरेर हाम्रो प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीको बिचमा यो कुरा यो सल्टाउँ, कमसेकम यो प्रतिवेदन बुझाउँ न भनेर गर्न सके हुन्थ्यो नि। मलाई लाग्छ यस्ता या भनौँ अब नेपालमा पनि भारतमा पनि वर्षको 10-12 यस्ता प्रतिवेदनहरू चाहिँ हुन्छ होला, प्रधानमन्त्रीले बुझ्छन् होला, पदाधिकारीले बुझ्छन् होला, तर सबै लागू गरिँदैन, दराजमा थन्क्याइन्छ नि।
बन्छन् होला
ल त भनौँ भने एक किसिमले भनौँ भने यो इपिजीको प्रतिवेदनले बुझ्नु नै, बुझेर दराजमा थन्क्याउने त त्यो दराजमा थन्क्याउने हिम्मत पनि भारतबाट आएको छैन।
हो हो हो
यो के कारणले होला? त्यो इपिजीको प्रतिवेदनमा के एउटा भूत बसेको छ कि त्यो भूत निक्लन्छ कि भन्ने केही हो कि?
भन्ने
त्यस कारणले गर्दाखेरि त्यस कारण त्यही त बुझेर दराजमा थन्क्याए पनि त हुन्थ्यो नि।
किन तर्सिया हो?
मलाई त के लाग्छ भने यो प्रतिवेदन नबुझेको हुनाले प्रबुद्ध व्यक्ति समूहमा रहेका व्यक्तिहरू नै डिग्रेड भएका छन्।
पक्कै पनि, पक्कै यो व्यवहारिसे बनाउनु भन्दा
हेर्नुहोस्, भारतको चाहिँ भगत सिंह कोश्यारीको संयोगमा हाम्रो नेपालको डाक्टर भेषबहादुर थापाहरूको उहाँहरूलाई कति चित्त दुखेको होला।
पक्कै पनि, हजुर
उहाँहरूले प्रतिवेदन त्यस्तो दिमाग लगाएर 2 वर्ष लगाएर बनाएको प्रतिवेदनमा उहाँहरूलाई नबुझेपछि कति चित्त दुखेको होला, उहाँको स्ट्यान्डर्ड नै गिर्यो भन्ने लाग्छु नि।
पक्कै पनि, पक्कै पनि सबै आठैजनाको
एउटा स्ट्यान्डर्ड हो, स्ट्यान्डर्डै नपुगेको मान्छेले प्रतिवेदन बुझाएको लेखेको म बुझ्छु र भने जस्तो भएन, उहाँहरूको त स्तरै गिर्ने भयो नि।
पक्कै पक्कै पनि
त्यस कारणले मानव अधिकार, भेषबहादुर थापाको मानव अधिकार पनि हनन भयो। यो अब सरकारले नै म्यान्डेट दिने, त्यो म्यान्डेट अनुसार तयार गरेको प्रतिवेदन दिने तर नबुझ्ने भन्दाखेरि त हो।
दुवै सरकारले म्यान्डेट दिने फेरि नबुझ्ने। कम्तीमा पनि यदि यो बुझिदिएको भए पनि यो वातावरण धेरै खालले चाहिँ नि अलिकति सरल सजिलो र हजुरको चाहिँ सफा हुन्थ्यो होला भन्ने जुन यहाँको एकदमै यो जोसिलो पाराको चाहिँ नि प्रस्तुति आयो, सरलाई धेरै धेरै धन्यवाद। अब मैले लगभग अन्तिमतिर म जाँदैछु सरसँग। अब यहाँसँग एउटा मैले के जिज्ञासा राखेँ भने यो सीमा सम्बन्धी सचेतना फैलाउनको लागि यहाँहरूले एउटा समिति बनाउनु भएको थियो, सीमा संरक्षण समिति भनेर यहाँहरूले बनाउनु भएको थियो। 22-25 जना 30 जना जस्तै यहाँ पनि हुनुहुन्थ्यो, श्याम श्रेष्ठ पनि हुनुहुन्थ्यो। लगभग लगभग अहिले यसो हेर्दाखेरिमा तत्कालिक समयमा चाहिँ अलि अलि गतिशील जस्तै देखिया थियो। अहिलेको यो 4-5 महिनाको पिरियडमा हेर्ने हो भने गति शून्य अवस्थामा छ। अब किन यहाँहरूले यो हरेस खाएको कारणले यस्तो भएको हो कि, अथवा भित्रभित्र गतिविधिहरू भइराखेका छन् कि, अथवा किन यहाँहरू यसरी निराश हुनुभयो, यो आम जनतामा राखिदिनु पर्यो। आशा जनताले त धेरै आश गरेका छन् यहाँहरूबाट।
तपाईँले भन्नुभएको सीमा बचाउ अभियान होला।
हजुर हजुर हजुर
सीमा बचाउ अभियान चाहिँ वरिष्ठ पत्रकार भैरव रिसालको संयोजकत्वमा बनेको छ।
हजुर
त्यसको सल्लाहकारमा हिमालय शमशेर राणा पनि हुनुहुन्छ, जो प्रबुद्ध व्यक्ति हुनुहुन्छ, नेपालले आदर गरेको व्यक्ति हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ।
हजुर हजुर
डाक्टर द्वारिकानाथ ढुङ्गेल हुनुहुन्छ। हाम्रो सोनम साथी प्रोग्राम कन्भेनर, उहाँले बेला बेलामा प्रोग्राम गरिराख्नु भएको छ।
हजुर
सोनम साथी, उहाँलाई पनि बिर्सिन मिल्दैन।
हजुर
हेर्नुहोस्, अब म त्यो बेलामा अमेरिकामा थिएँ, अमेरिकाबाट फर्केर आइसकेपछि हालमा म पनि त्यसको सदस्य भएको छु।
हजुर हजुर हजुर।
मलाई अमेरिकामा भएको बेलामा सोनाम साथीले भाइबरमा फोन गरेर तपाईँ पनि सदस्य बनिदिनु पर्यो, के छ भन्दाखेरि म सहर्ष चाहिँ सदस्य बन्छु। मैले उहाँसँग लामो कुरा गरेँ, के छ यसको म्यान्डेट के छ भनेर भन्दाखेरि राष्ट्रियतासँग सम्बन्धित रहेछ, सिमानासँग सम्बन्धित भएको हुनाले मैले सहर्ष माने। म यहाँ फर्केर आइसकेपछि उहाँहरूले मलाई आदर गरेर भनौँ अब त्यो सदस्यमा भित्र्याएर हिमालय शमशेरले चाहिँ अब खादा लगाइदिनु भयो, भैरव रिसालले खादा लगाइदिनु भयो, मैले पनि सदस्यता ग्रहण गरेको छु त्यसको अघि।
अनि यसका गतिविधि कस्तो छ यसको
र यो हो अब त्यो सीमा बचाउ अभियानको गतिविधिलाई अमेरिकाको एमसिसीले ओझेल पार्यो। हेर्नुहोस्, एमसिसी चाहिँ नेपालले चाहिँ मान्ने नमान्ने भनेर बहस भयो, त्यो ओझेल पारिदियो। अहिले कोरोना भाइरसले त्यसलाई छेकेको छ, तर त्यो सीमा बचाउ अभियानले काम गरिराखेको छ।
भनेर यसलाई हामी गतिशील बनाउँछौँ भन्ने यहाँको आशय हो।
2 हप्ता अगाडि पनि कार्यालयमा हिमालय शमशेर राणाले उहाँको माइती घर नेरको चाहिँ घरमा एउटा कोठा दिनुभएको छ कार्यालय, त्यहाँ हामीले 2 हप्ता जति अगाडि चाहिँ छलफल पनि फेरि गरेका थियौँ अघि।
हजुर हजुर हजुर
त्यस कारणले एमसिसीको चाहिँ कुरा आएको हुनाले गर्दाखेरि अब यसलाई अलिकति राखौँ भनेर तैपनि मेसेन्जरमा हाम्रो कुराकानी भइरहेको छ।
हजुर हजुर।
अहिले पनि सीमा बचाउ अभियान मेसेन्जरमा भयो भने विभिन्न साथीहरूले हामी अझ जाग्नु पर्यो, लाग्नु पर्यो भन्ने कुराहरू गरिरहेको हुनाले यो टुङ्गिएको होइन।
यो सेलाउनेवाला पनि छैन।
हेर्नुहोस्, अब सेलाउनेवाला छैन। हेर्नुहोस्, अब
हजुर, अहिले विविध कारणले चाहिँ नि अलिकति ओझेल पर्या जस्तो छ भन्ने यहाँको भनाइ हो।
हो कोरोना भाइरसले जनता त्रसित, विश्वकै जनता त्रसित भइरहेका छन्।
हजुर हजुर हजुर।
कसरी बच्ने, दाल चामल नपाइएला, ग्यास नपाइएला भन्ने तरखारमा भएको हुना, नेपाली जनता भएको हुनाले यो कुरो अलिकति लुकेको छिपेको अवस्थामा रहेको छ। हेर्नुहोस्, जब यो कोरोना भाइरसको कुरो, सङ्क्रमणको कुरो हटेर सजगता हुन्छ, यो फेरि जान्छ।
त्यस पछाडि हामी कुरा उठाउँछौँ, फेरि यसलाई चाहिँ हामीले एकदम क्रियाशील बनाउँछौँ भन्ने यहाँको भनाइ हो।
एकदम भनाइ मैले लेखमा पनि लेखेर गरिरहेको छु, जबसम्म सौहार्दपूर्ण तरिकाले भारतसँग समाधान हुँदैन तबसम्म यसलाई अविरल गतिले जानुपर्छ भनेर रहिरहन्छ।
पक्कै पनि पक्कै हाम्रो गतिविधि, यहाँहरूको गतिविधि रहिरहेको छ।
हामीले दबाब सिर्जना गर्ने हो सरकारलाई, किनभने पहिले पनि मैले भने नि, गर्ने त सरकारले हो।
पक्कै पनि पक्कै पनि हो।
त्यस कारणले गर्दाखेरि दबाब सिर्जनाको निमित्त मलाई लाग्छ हामीहरू त्यो सीमा बचाउ अभियानबाट पृथक हुँदैनौँ, दबाब दिइराख्नेछौँ र यो कुरो मत्थर अलिकति यो कोरोना भाइरसको मत्थर भएपछि यो कुरो फेरि हाम्रो चल्छ। किनभनेदेखि अहिलेसम्म साथीहरूले लिम्पियाधुरा पुगेको नक्सा बनाएर, डिजिटल नक्सा बनाएर विभिन्न मन्त्रीहरूलाई गृह
अनि यो आधिकारिक नक्साको, नेपालको आधिकारिक नक्साको कुरा पनि आछ, के छ यसको बारेमा छोटो?
हो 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 आधिकारिक नक्सा तुरुन्त नेपालले बनाउनु पर्छ।
हजुर
भारतले चाहिँ नेपालको भूमि मिचेर नक्सा बनाएर प्रकाशित गर्नुहुने भने हाम्रो त आफ्नो प्रमाण अनुसारको सुगौली सन्धिले दिएको र पुरानो नक्साहरू अनुसारको चाहिँ सिमाना बनाउनलाई किन हुँदैन भनेर हामीले जोड दियौँ।
हजुर। नक्सा निकाल्न किन नहुने? हजुर,
हाम्रो प्रधानमन्त्रीले संसदमा भन्नुभएको छ नक्सा बनाउने कुरो त चुर्केको भरमा बनाइनेछ भने जस्तो कुरा गर्नुभयो। हामी त जमिन नै फिर्ता लिन्छौँ भनेर भन्नुभयो। अनि त्यसपछि उहाँलाई स्वास्थ्य बिग्रिएर स्वास्थ्य उपचार गर्नुभयो, अब तङ्ग्रिँदै हुनुहुन्छ।
पक्कै पनि पक्कै पनि।
अहिले अब यो कोरोना भाइरसको कुरो आयो, त्यस कारणले गर्दाखेरि हाम्रो प्रधानमन्त्री पनि यसमा सजग हुनुहुन्छ, गरिहाल्छौँ नि हामीले भन्नुभयो। तर उहाँले एउटा आदेश दिएर तलका भूमि व्यवस्थापन मन्त्रीलाई आदेश दिएर त्यसपछि नापी विभागलाई आदेश दिएर नक्सा बनाउने हो भने 2 हप्तामा नापी विभागले नक्सा बनाउँछ। अहिले IT सिस्टमको जमाना छ, डिजिटल सिस्टमबाट चाहिँ नापी विभागले तुरन्त नक्सा बनाउन सक्छ लिम्पियाधुरा पुर्याइएको भने।
पक्कै पनि, पक्कै।
मैले यहाँ भन्न खोजेको चाहिँ
अनि मैले मेरो थोरै जानकारीमा आएको कुरा, मैले मन्त्रीसँग कुरा गरेका थिएँ
भारतले चाहिँ नेपालको भूभाग मिचेर नक्सा संस्कृत भाषामा, हिन्दी भाषामा, अङ्ग्रेजी भाषामा बनाउनु हुने, हामीले चाहिँ हाम्रो प्रमाण भएको, हाम्रो स्वामित्व भएको जमिनको नक्सा बनाउनु, लिम्पियाधुरासम्म बनाउनु किन नहुने? त्यसकारण सरकार मेरो विचारले प्रधानमन्त्रीले अलिक तङ्ग्रेर यो कोरोना भाइरसको कुरो चाहिँ साम्य भएपछि उहाँले भूमि व्यवस्था मन्त्री पदमा अर्याललाई आदेश दिएर उहाँले पनि नापी विभागको महानिर्देशक प्रकाश जोशीलाई आदेश दिनुभयो भने नापी विभागले 2 हप्ताभित्र नक्सा बनाउन नापी विभाग सबल र सक्षम छ मेरो जानकारी अनुसार।
र बनाउनुहोस् बनाउनुहोस्, यदि तपाईँहरू बनाउँदैनौ भने तपाईँहरूलाई हामीले चाहिँ आम जनताको माझबाट एउटा दबाब सिर्जना गर्नेछौँ। यदि यो दबाब सिर्जना गर्न नपरोस् भन्ने यहाँको भनाइ हो।
एकदम अहिले नेपाली जनता भनौँ 3 करोड जनता मध्येमा नेपालभरिका यस कुरालाई लिएर, भारतले बनाएको नक्सालाई लिएर करोड जति जनता उठेका छन् हेर्नुहोस्।
पक्कै पनि,
अब अर्को 1 करोड फेरि उठाएर चाहिँ अब सरकारलाई दबाब दिने, सरकार नाङ्गिने अवस्थामा पुग्नु हुँदैन र बेलैमा कमसेकम
यो गर्न नपरोस्।
हामीले हाम्रो भूमि, हाम्रो अधिकार अनुसारको नक्सा त हामीले बनाएर देखाउनु पर्यो नि। किनभने हेर्नुहोस् अब, किनभने भारतले 2 नोभेम्बरमा नक्सा बनायो हो कि, अनि 9 नोभेम्बरका दिनमा चाहिँ सर्वदलीय बैठक बोलाउनु प्रधानमन्त्रीले, हेर्नुहोस् अब त्यसपछि आएर हेर्नुहोस् भारतले 18 नोभेम्बरका दिनमा संशोधन नक्सा निकाल्यो, फेरि 2 नोभेम्बरको बदलामा 2 नोभेम्बरमा चाहिँ काली KLE भनेर लेखेको नक्सा निकालेको थियो 2 नोभेम्बरमा।
हो, त्यो संशोधन हजुर
18 नोभेम्बरमा संशोधित नक्सामा त्यो KLE भने चाहिँ उडाइदियो, अक्षरै उडायो।
हजुर
भनेपछि त एक कदम पछाडि हट्यो नि, ऊ त संशोधन गर्यो, ऊ डर भनौँ डराएर नेपालले काली, भारतले जब काली लेखिसकेपछि त सुगौली सन्धि अनुसारको काली त्यही हो भनेर लक्षित गरेर यहाँ नेपालमा चाहिँ ठुलो स्वर निक्लेपछि भारतले काली भन्ने शब्दलाई नै हटायो भनेपछि नेपालले पनि आधिकारिक सरकारी नक्सा चाहिँ लिम्पियाधुरासम्म पुगेको निकाल्यो भने भारत पनि त एक कदम पछाडि हट्न त कर लाग्छ नि त।
हट्यो। हो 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 हो, पक्कै पनि, पक्कै पनि
यो कुरा हामीले गर्नुपर्ने हो, रणनीति हामीले लिनुपर्ने हो। तर हाम्रो प्रधानमन्त्रीले रणनीति लिनुहुन्छ कि हुन्न हेरौँ, उहाँले बोल्नु त बोलिसक्नु भएको छ, कार्यगत रूपमा लिनुहुन्छ कि हुन्न।
लिनुपर्छ,
नेपाली जनता, 3 करोड नेपाली जनताले यो कालापानी लिपुलेख लिम्पियाधुराको बारेमा हाम्रो प्रधानमन्त्री केपी ओलीको अनुहारमा हेरिरहेका छन्, यो भन्न चाहन्छु म।
छोड्नेवाला छैनन्। पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। जुन खालले यहाँले एउटा राष्ट्रवादी भावना जुन खालले यहाँले चाहिँ प्रकट गर्नु भएको छ, मैले यहाँलाई हेर्दै गर्दाखेरिमा यो उमेरको मान्छेमा जुन खालको जोसका साथ आएको छ, यो राष्ट्रिय भावकै कारणले यसरी आएको छ र यहाँको यो भावनालाई हाम्रो मिडिया तर्फबाट सम्मान गर्दै यहाँहरूको यो राष्ट्रियताको भावनाप्रति हाम्रो मिडियाले पनि सम्मान र सहयोग गर्नेछ भन्ने यहाँका साथ यहाँको सामुख म पनि यो भनाइराख्न चाहन्छु। र अब हामी जाँदै गर्दाखेरिमा मिडिया र विशेष गरेर मिथिला नेपाल टेलिभिजनलाई यहाँले छोटोमा के सुझाव दिन चाहनुहुन्छ सर?
राष्ट्रियता, नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डताका सम्बन्धमा मिथिला टेलिभिजनले पहिले पनि यस्ता उजागरहरू गरिराखेको मैले देखेको छु र अब भविष्यमा पनि यस्तो नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता कायम राखिराख्ने कुरो चाहिँ उजागर गर्दै जानेछ भन्नेमा विश्वस्तता छु।
हजुर,
र मलाई यही सम्बन्धमा मलाई बोलाउनु भयो र केही कुरा भन्ने बक्ने कुरो भनौँ न, अब बकाउनु भयो तपाईँले त बोक्सीलाई खोर्सानीको धुप दिएर बकाए जस्तो, बोक्सी बक्दैन अरे हो कि, अनि खोर्सानीको धुप हालेर हाच्छ्यौँ हाच्छ्यौँ पारेपछि बोक्सी फरर बोक्न थाल्छ अरे भने जस्तो मलाई बकाउनु भयो।
बकाउनु भयो,
मिथिला नेपाल टेलिभिजनले पनि यसरी मलाई केही भन्ने, केही बक्ने मौका चाहिँ दिनुभयो। मैले बकेको कुरा सत्य, साँचो, तथ्य तथ्याङ्कमा आधारित छ छैन भन्ने कुरा चाहिँ दर्शक श्रोताले
अध्ययन गर्नुहोस् तपाईँ।
मूल्याङ्कन गर्नुहोला।
हजुर
यदि मैले कुरा गरेको भए, भनौँ तथ्य तथ्याङ्कमा आधारित कुरा नगरेको, मेरो कुरो बकम फुसे भए मलाई भोलि तल झारिदिनुहोस्।
हजुर हजुर
यही म अनुनय विनय सबै दर्शक र श्रोता माझ गर्दै म मिथिला नेपाल टेलिभिजनलाई फेरि एकचोटि धन्यवाद दिन्छु। धन्यवाद।
सरलाई पनि धेरै धेरै धन्यवाद सर, यहाँ आइदिनु भयो। यहाँ कति व्यस्त मान्छे हुनुहुन्छ, एउटा विद्वान हुनुहुन्छ, धेरै किताबहरू लेख्नु भएको छ, लेखनमा यहाँले धेरै समय खर्चिनुहुन्छ र पनि आफ्नो समय बचाएर यहाँ आइदिनु भयो। हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँलाई धेरै धेरै धन्यवाद र नमन गर्न चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, एउटा सीमा सम्बन्धी यस्तो विशेषज्ञले र विद्वानले जुन खालको भावना यहाँहरू माझ ल्याउनु भएको छ, उहाँको भावनालाई कदर गर्नको लागि हाम्रो युट्युबलाई सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनु होला। त्यसै गरी फेसबुकमा पनि लाइक र कमेन्ट गरिदिनको लागि हार्दिक अनुरोध गर्दै फेरि पनि यहाँहरू सुखी रहनुहोस्, कोरोना भाइरसबाट नतर्सिनुहोस् र सजग रहनुहोस् र यहाँहरूको साथमा हामी पनि छौँ। केही नयाँ त्यस्ता घटनाहरू आए भनेदेखि हामीले हाम्रो मिडिया मार्फतबाट पनि यहाँहरूलाई चाहिँ हामी सचेत गराउनेछौँ, जानकारी गराउनेछौँ, के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने कुरा हामी यहाँहरूलाई जानकारी लिएर यहाँहरूसँग पुनः आउनेछौँ र यस्तै विद्वान वर्गहरूका भनाइ पनि लिएर यहाँहरूमाझ आउनेछौँ भन्दै अहिलेलाई म यहाँहरूसँग बिदा हुन्छु। हस्त नमस्ते।